योग भनेको जीवात्मा र परमात्मा बीचको मिलन अथवा एउटा जीवात्माले परमात्मा प्राप्ति गर्नका लागि गर्नुपर्ने साधन नै योग हो। यो मनलाई चाहिँ प्राणवायुका आधारमा मन नियन्त्रित हुन्छ। मनलाई स्थिर गराउने हो भने प्राणवायुलाई रोक्नु पर्दछ। यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैतत् आत्मन्यैव वसेदयत्, हैन। मन जहाँ जहाँ चञ्चल भएर जति बेला जति बेला परिभ्रमण गर्न थाल्दछ, त्यस्तो अवस्थामा अभ्यासपूर्वक प्रयत्नपूर्वक मनलाई प्राणवायुको सहायताका माध्यमले नियन्त्रण गर्नुपर्दछ। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के, कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। म को हुँ, किन जन्मेको हो, जानी कहाँ हो, लाने के हो, मेरो स्वरूप के हो, मैले कसरी रक्षा गर्ने हो आफूले आफूलाई भन्ने कुराको चेतनालाई के भनिन्छ त भन्दा प्रत्याहार, धारणा, प्रत्याहार पछिको धारणा भनिन्छ। आत्मा हुँ नरनाम हो जगतमा, सत्कर्मका खातिर आएथे हरिभक्ति गर्न नसकी व्यर्थै भुले आखिर। जन्मेका जति छन् अजम्बर कुनै छैनन् बुझेथे तर, जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। मान्छे भई किन जन्मिए पृथ्वीमा, लाखौं जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु। मेरो खोज अनन्त अक्षयमा आनन्दको हो तर, जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। अहो म त मानव पो हुँ, हैन, यो देवदुर्लभ शरीर मैले प्राप्त गरेको छु, यो शरीर परित्याग गरेपछि मैले परम प्राप्य योगको साधनाद्वारा प्राप्त गर्न योग्य भगवानलाई मैले प्राप्त गर्नुपर्दछ भन्ने कुराको बोध वा चेतलाई के भनिन्छ? धारणा भनिन्छ। आत्मा स्वरूप त आत्मा स्वरूप उत झन् छ स्वरूप कहाँ, जाति र वर्णली भन्न सकिन्छ कहाँ। सो आत्मरूप भनी नित्य विचार गर्नु, आनन्दमा रहु भन्या मति यही धर्नु, आनन्दमा रहु भन्या मति यही धर्नु। रामायणमा योग त सर्वत्र रामायणमा योग छ। रामायण योगै योगको एउटा लड्डु हो। यसलाई जताबाट चाटे पनि जताबाट चुसे पनि यहाँ योगकै स्वाद आउँछ। योग भिन्न रामायण होइन। रामायण भन्नु योगकै समाधिको भाषा हो, योगको समाधिको भाषा हो, जसलाई प्रचेता पुत्र महर्षि वाल्मीकिले समाधि योगमा प्रवेश गरेर राम नामको जपद्वारा समाधि योगमा प्रवेश गरेर आफ्नो शरीरलाई पुरा धमिराले गोलो लगाउन्जेल पनि शरीरको बाहिरी सुधबुधलाई परित्याग गरेर चरम समाधिको सुखमा भएको बेलामा रमन्ते योगिनो यस्मिन इति राम भने अनुसारले त्यो राम तत्त्वमा रमण गर्दा गर्दै गर्दा गर्दै अन्तर्हृदयमा अन्तस्करणमा साक्षात्कार गरेको त्यो युक्त इत्युच्यते योग जीवात्मा परमात्मन भने अनुसारले जीवात्मा र परमात्मा बीचको अद्भुत मिलन जो समाधि योगमा साधकले अनुभव गर्दछ, त्यो समाधि योगमा अनुभव गरेको साधनाको वैखरी स्वरूप वाणी रूपमा रामायणका रूपमा जन्मियो। त्यसैले रामायण भनेकै के हो त भन्दा योगको चरमावस्था, जस्तो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी योगका आठवटा अङ्ग हुन्। यी सम्पूर्ण योगका आठवटा अङ्गको विशाल वृक्षमा लागेको सुपक्व सुयोग्य फल, जसको बाहिर छिल्का पनि छैन बोक्रा पनि छैन, हैन।
निगमकल्पतरोर्गलितं फलं सुखमुखादयुत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो रामायणलाई एकछिन हामीले सुखदेव स्वामीजीको भाषामा भन्ने हो भनेदेखि यो चाहिँ निगम र आगम रूपी कल्पतरुको वटवृक्षमा फलेको सुन्दर फल, जसको बाहिर बोक्रो पनि छैन, भित्र कोया पनि छैन, जताबाट चुसे पनि परमानन्दको चाहिँ स्वाद आइरहन्छ, त्यस्तो परम आनन्दमय वाङ्मय विग्रह रामायण हो। त्यसैले त अघि एउटा हामीले श्लोकको उच्चारण पनि गर्यौँ कि अब रसो वै सह भनेर जुन परमात्मालाई बताइन्छ, आनन्दवान परमात्मालाई बताइन्छ, त्यो परमात्माले कसरी कस्तो अवस्थामा जन्म लिएको छ भन्दा परमात्मा अर्थात् भगवान श्री रामले वसुहरूले समाधिमा गएर पूर्वजन्ममा समाधिको चरम अनुभव गर्दा गर्दै भगवानलाई दर्शन गर्नुभयो र उहाँहरूको तपस्या देखेर प्रसन्न हुनुभएका भगवानले उहाँहरूलाई वरदान प्रदान गर्दै वरम ब्रूयात भन्नुभयो। वर माग भन्दाखेरिमा अब वर के माग्ने भन्दा हजुर जस्तै सुन्दर व्यक्तिलाई पुत्रका रूपमा प्राप्त गरौँ भनेर वरदान माग्नुभयो। भगवानले तथास्तु भनिबक्स्यो। पूर्वजन्ममा हजारौं वर्ष समाधि योग अष्टाङ्ग योगका सम्पूर्ण अङ्गलाई परिपालन गरेर समाधि योगको चरम अनुभवमा रहेका दिव्य दम्पति साधक जसलाई पछि हामीले रामायणमा पात्रका रूपमा हेर्दाखेरि चाहिँ दशरथ र कौशल्या भनेर जान्दछौँ, उहाँहरूले पूर्वजन्ममा गरेको चरम योगको साधना नै यति बेला काखमा राम बनेर आएको छ। माता कौशल्याले छातीमा लगाउनु भएको छ, राजा दशरथले हा राम भनेर आलिङ्गन गर्नुभएको छ, पुत्र रूपमा प्राप्ति गरेर गदगद हुनुभएको छ। त भगवान श्री रामको अवतार समाधि योगको फल हो, रामायण समाधि योगको भाषा हो। यसरी यो दुईवटा तत्त्वलाई जोडेर हेर्दाखेरिमा रामायण वा राम नै के हो त भन्दाखेरिमा योगको समग्रतामा भन्दाखेरिमा स्वरूप हो। र रामायणमा कहाँ योग छ भन्दाखेरि कहाँ चाहिँ योग छैन, रामायणमा कुन चाहिँ श्लोकमा योग छैन। वस्तुतः कथानक रूपमा रामायणको उद्बीज कसरी भयो भन्ने कुरालाई जान्न पनि जरुरी छ। त प्रणव ओमकारको विस्तृत रूप व्याहृति भूभुवः स्वः, त्यसको व्याख्यान 24 अक्षरले युक्त भएको गायत्री महामन्त्र, त्यो गायत्री महामन्त्रको साधनाको दिव्य अभिव्यक्ति 24,000 श्लोकले युक्त भएको वाल्मीकीय रामायण। त्यही वाल्मीकीय रामायणलाई हाम्रा भानुभक्त आचार्यले पनि आफ्नो साधना वा समाधि योगको माध्यमले हामीलाई नेपाली भाषामा पनि एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, त लोक कल्याणका निमित्त जो योगको परम कर्तव्य हो त्यो कर्तव्य निर्वहन गर्नका निमित्त भनेर देवर्षि नारदजीले आफ्नो कर्तव्य पनि निर्वहन गर्दै हुनुहुन्छ। यसरी समग्रतामा हेर्ने हो भनेदेखि त रामायणमा योग नै योग छ। रामायण र भगवान श्री रामको उत्पत्तिको प्रकरण यो आफैमा एउटा योग हो भने अरू योगलाई हामीले कहाँ कहाँ अनुभव गर्न सकिन्छ रामायणमा भन्दा रामायणमा भगवान श्री रामचन्द्रको र माता सीता बीचको जुन मिलन हो, प्रथम पुष्पवाटिकामा बगैँचामा जनक नन्दिनी माता जानकी विचरण भइरहेको बेलामा भगवान श्री रामले प्रथम पटक सीतालाई देख्दाखेरि त्यहाँ आफ्नो सारा सुदबुद बिर्सेर माता सीताको समाधिस्थ भएर अनुभव गर्नुभयो अरे। र माता सीताले पनि भगवान श्रीरामको समाधिस्थ भएर अनुभव गर्नुभयो रूप लावण्यको, ऐश्वर्यको। त यहाँ जीवात्माले परमात्मालाई, परमात्माले जीवात्मालाई एक आपसमा समाधिस्थ भएर अनुभव गरेको प्रसङ्ग हो पहिलो।
अब दोस्रो प्रकरण भनौँ यसलाई, पहिलो त अघि नै बताइहाल्यो, त्यहाँनिर पनि योग घटेको छ। भगवान श्रीरामले धनुष भङ्ग गर्नुहुन्छ, त्यहाँ पनि अहंकार र ममकार, किनभने मेरी पुत्री जस्तो वैभवशाली, सम्पन्नशाली, शक्तिशाली यहाँ को होला र भनेर अलिकति अभिमान पनि राजा जनकले गरिबक्सेको थियो। त्यो राजा जनकको अभिमानलाई भगवानले धनुष भङ्ग गरेर तोडिदिनु भयो र उहाँका घरमा हुर्किएकी पुत्री भनेको भक्ति अथवा एक हिसाबले हेर्ने हो भनेदेखि जनकका घरमा भएकी माता सीता भनेको कस्तो हो त भन्दाखेरिमा यो जनक भनेको यो दिव्य देहलाई हामीले सम्झ्यौँ, इन्द्रियले समेत सहित भएको देह भित्र भएको जो आत्मा हो त्यो आत्मा जीवात्माका रूपमा यसलाई हामीले यदि मान्यौँ भने त्यो धनुष भङ्ग गरेर भगवान श्रीरामले माता सीतालाई स्वीकार त गर्नुभयो, त्यहाँ जनकलाई पनि स्वीकार गरिबक्स्यो। जनकका घरमा भएको अहंकार रूपी धनुषलाई भङ्ग गरेर जनकका हृदयमा भएको त्यो प्रेमको प्रतिमूर्ति, भक्तिको प्रतिमूर्ति, जनकको आजीवन सत्सङ्ग साधना र स्वाध्यायबाट प्राप्त गरिएको दिव्य चेतनालाई अहंकार शून्य बनाएर आफ्नो चरणमा स्वीकार गरिबक्स्यो। यसरी हेर्ने हो भनेदेखि त्यहाँनिर पनि युक्त इत्युच्यते योग जीवात्मा परमात्मा, जीवात्मा र परमात्माको मिलन को एउटा घटक त्यहाँनिर पनि घटेको छ। यो दृष्टिकोणले हेर्दाखेरि त्यहाँनिर पनि रामायणमा योग घटेको छ र त्यो योग घट्दाखेरि कथा प्रसङ्गहरू फेरि त्यो इतिहासले वा काव्यले वर्णन शैली चाहिँ नै अलिकति गुणम रसात्मकम काव्यम भनिन्छ नि त हैन। त्यो काव्यको गुणै त्यही हो कि अलिकति घुमाउरो पाराले रसिलो बनाएर कुनै पनि वस्तुलाई प्रस्तुत गर्नु काव्यको धर्म हो। त रामायणले पूर्ण काव्यको धर्म निभाउँदै योगलाई प्रस्तुत गरेको छ। त्यहाँबाट अगाडि हामी अलिकति बढ्दै गयौँ भनेदेखि अब भगवान श्रीरामले माता सीतालाई स्वीकार गरेर पाणी ग्रहण गरेर अयोध्या गइबक्स्यो। पछि संयोगले उहाँले दरबार त्याग्नु पर्यो, राज्य त्याग्नु पर्यो हैन। राज्य त्याग्दाखेरि माता सीताका साथमा जङ्गल जानुहुन्छ। त्यहाँ जङ्गलमा रहने बेलामा पनि वस्तुतः भगवान श्रीरामको अवतार केवल भनेको अयोध्यावासीका लागि मात्रै उहाँको अवतार थिएन, किनभने भगवान श्रीरामको अवतारको मुख्य प्रयोजन भनेको रावणलाई मार्नु पनि होइन, माता सीतासँग विवाह गर्नु पनि उहाँको अवतारको प्रयोजन होइन। उहाँको अवतारको मूल प्रयोजन केवल माता कौशल्याका काखमा पुत्र बनेर लाड प्यार भोगेर बस्नु मात्रै पनि होइन। के हो त भन्दाखेरिमा भगवान श्रीरामको अवतारको मुख्य प्रयोजन भनेको हजारौं वर्षदेखि समाधि योगमा रहेर अनेक प्रकारका साधना गरेर जंगलमा बसेका ऋषिमुनिहरूलाई उहाँहरूको समाधि योग फलीभूत भएको हुनाले कृतार्थ बनाउनु वा दर्शन दिनु मुख्य प्रयोजन हो। त यसरी समाधि योगमा भएका ऋषिहरूलाई अथवा अनेक प्रकारको तपस्यामा रहेका ऋषिहरूलाई कृतकृत्य बनाउनका लागि, उहाँहरूले गरेको साधनालाई परिपूर्ण बनाउनका लागि योगको फलका रूपमा भगवान श्रीराम त्यो फल प्रदान गर्न जंगल गइबक्सिन्छ। अब यता भगवान श्रीराम जंगल जाँदाखेरि फेरि अयोध्यामा पनि योग घटित हुन्छ। भगवान श्रीराम जंगल जाँदै गर्दा सारा ब्राह्मणहरू, प्रजाहरू त्यहाँ भगवान श्रीराम राम जहाँ हुनुहुन्छ हाम्रा लागि त्यही अयोध्या हो भनेर लावा लस्कार पछि लाग्छन्। भगवानको दिव्य रूप, लावण्य, गुण, ऐश्वर्य, वीर्य, ओज, तेज, पराक्रम इत्यादि सद्गुणहरूलाई देखेर अयोध्याका सम्पूर्ण नगरवासीहरूले साक्षात परब्रह्म परमात्माकै कुनै न कुनै अंश हुनुपर्दछ भगवान श्रीराम भनेर भगवानका रूपमा पछि भगवत्ता त भगवानले जब जंगल गएर मंगल गरिबक्सिन्छ तब मात्रै पूर्ण रूपमा प्रस्तुत हुन्छ, अयोध्यावासीहरूले पनि महसुस गर्नुहुन्छ, तर अल्प रूपमा पनि मर्निङ सोज the day भन्छन् नि हैन। त उहाँको पूर्व ब्रह्मचर्य अवस्थामा उहाँले गरेका दिव्य पराक्रमशाली लीलाहरूले पनि अयोध्यावासीलाई चाहिँ यो कुनै सामान्य व्यक्ति वा सामान्य नर होइन, वा सामान्यदेखि माथि उठेको पनि कुनै सामान्य दैविक व्यक्ति पनि होइन, यो त परलौकिक परात्पर नै हो भन्ने अयोध्यावासीका हृदयमा भएको थियो। आम रूपमा भने अयोध्यामा भएका दैवज्ञहरू हैन अथवा वेदपाठी ब्राह्मणहरू भने केवल श्रीरामलाई नै धन। हेर्नु, तपस्वीको वास्तविक धन के हो त भन्दाखेरिमा धनम मदीयम तव पाद पंकजम, भगवानकै श्री चरणारविन्द साधकहरूको लागि असली धन हो। त यस्ता साधकहरूले साक्षात प्राप्त गरेका भगवान श्री रामलाई उहाँलाई छोडेर, उहाँको सामिप्यतालाई छोडेर जिन्दगीमा अरू कुनै धन पनि धन नहुने हुँदा भगवान श्री रामले भन्नुहुन्छ पछाडि, ए तिमीहरू मसँग पछि लाएर किन हिँडेको, जाओ उहीँ गएर बस, अयोध्यामै बस भनेर भन्दाखेरिमा अयोध्यावासीहरूले भन्नुहुन्छ कि जहाँ राम उहाँ अयोध्या, हजुर प्रभु। अनि तिमीहरूको घर गृहस्थ धन सम्पत्ति सबै चिज छोडेर कसरी तिमीहरू मसँग जङ्गल जान्छौ भन्दा प्रभु हाम्रा लागि धन भनेको त ब्राह्मणले भन्नुहुन्छ त्यहाँ ब्राह्मण वर्गहरूले कि जिन्दगीमा ब्राह्मणको वास्तविक धन भनेको तपस्या नै धन हो, अरू भौतिक धन ब्राह्मणको धन होइन। ब्राह्मणको वास्तविक धन भनेको चाहिँ तपश्चर्या, ब्रह्मचर्य, वेद स्वाध्याय इत्यादि हो, जितेन्द्रियता, यही नै ब्राह्मणको वास्तविक धन हो। यो वास्तविक धन भगवत कृपाद्वारा प्राप्त हुने हो। कुनै पनि तपश्चर्या सिद्ध हुनका लागि त्यहाँ भगवानको निरहितुकी कृपा चाहिन्छ। भगवानको कृपा भएन भने तपस्या पनि फलीभूत हुँदैन, योग पनि फलीभूत हुँदैन। योगमा अभिरुचि लाग्नका लागि भगवानको कृपा हुनुपर्छ कहीँ न कहीँ। अहिले करोडौं करोड जीवात्माहरू छन्, करोडौं करोड मानिसहरू पनि छन्, 6 अरब मान्छे, 6 र 6.5 अरब मान्छेको जनसङ्ख्या छ। सबै व्यक्तिहरूले त्यो आध्यात्मिक चेतनाका साथमा योगलाई अनुभव गर्ने सौभाग्य कहाँ पाएका छन्? यो त भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जन्म जन्मान्तरको भाग्यले पुण्य सुकृत भएर भगवानले हामीलाई यो योगको मार्गमा लगाइदिनुहुन्छ अनि बल्लै हामीलाई के हुन्छ त भन्दा आध्यात्मिक चेत आउँछ। त यो आध्यात्मिक चेत प्रदान गर्ने पनि भगवान भइबक्सिन्छ, योगको बाटोमा लगाइदिने पनि बुद्धि त हो नि। अब भगवानले लगाइदिनुहुन्छ भन्दाखेरि लौरो लिएर पछि लाएर योग गर, दण्डक बैठक गर, उठबस गर अथवा आसन गर, प्राणायाम गर, प्रत्याहार गर भनेर भगवानले लौरो लिएर साक्षात आउनुहुन्छ त भन्दा हुन्न। भगवानले के गरिबक्सिन्छ त भन्दाखेरिमा नदेवा इष्टिमादाय रक्षन्ति पशुपालवत् यम हि रक्षितुमिच्छन्ति बुद्ध्याः संयोजयन्ति तान्। भगवानले वा भगवानका अङ्गीभूत देवताहरूले केही काम गर्नु पर्यो भनेदेखि उहाँहरूले लौरो लिएर कसैलाई काम लगाउनु पर्दैन, एउटा गोठालाले गाईबस्तु चराए झैँ गरिरहनु पर्दैन, केवल उहाँहरूले बुद्धिलाई नै नियन्त्रण गरिदिइबक्सिन्छ, सद्बुद्धि वा असद्बुद्धि प्रदान गरिबक्सिन्छ। सद्बुद्धि प्रदान गर्नु नै के हो त भन्दाखेरिमा सन्मार्गमा अगाडि बढाउनु हो वा योगको मार्गमा अगाडि बढाउनु हो, त्यो भगवानको कृपाले हुने कुरा हो। त यहाँ अयोध्यावासीहरूले पनि भगवत कृपाले नै भगवानले अवतार लिँदै गर्दा त्यति बेला पुण्यात्माहरूले पनि अयोध्यामा जन्म प्राप्त गरेका थिए। त्यो आफैमा पनि ती अयोध्यावासीहरूको पूर्व जन्मको तपस्या योग साधनाकै फल हो, पहिलो कुरा। दोस्रो कुरा, अब यस्तो पूर्व जन्ममा गरेको तपस्याको फल यति बेला रामलाई दर्शन गरेर भोग्ने बेलामा रामदेखि विमुख भएर त्यो पूर्व जन्मको तपस्या वा समाधिबाट प्राप्त गरेको धनलाई हामीले धन चाहिँ धनम मदीयम तव पाद पंकजम, हजुरका चरणारविन्द रूपी वास्तविक धनलाई त्यागेर हामी कहाँ योगको अथवा सुखको अनुभूति गर्न सक्छौँ? हाम्रो लागि अरू के धन हुन सक्छ र प्रभु? वास्तविक धन त हजुर नै भइबक्सिन्छ। धनम मदीयम, हैन, यो सामान्य चान्चुन कुरा होइन। वास्तविक हिसाबले भन्ने हो भनेदेखि रामो विग्रहवान धर्म, साक्षात धर्मका अवतारका रूपमा धर्ममूर्ति बनेर भगवान श्री राम प्रकट भएर आउँदाखेरिमा धर्मपूर्वक जिन्दगी जिउन चाहनेका लागि त त्यहाँभन्दा अरू ठुलो के हुन्छ र भगवानको दर्शन बाहेक। त्यसैले अयोध्यावासी जानुहुन्छ, भगवानले सम्झाउनुहुन्छ। फेरि पछि भगवानको आज्ञालाई पालन गर्नु पनि वस्तुतः भगवानको प्रत्यक्ष सेवा गरे जस्तै हो। एउटा चाहिँ वाणी, जीवतो वाक्यकरणात् क्षयाय भूरि भोजनात्, हैन, भगवानको प्रत्यक्ष समुपस्थितिमा भगवानको अनुभव गर्नु, हेर्नु, दर्शन गर्नु। भगवानको वियोग हुँदाखेरि भगवानले गरेको आज्ञालाई परिपालन गरेर भगवानका नाममा अब हामी अहिले मूर्ति बनाएर भगवानको पूजा आराधना गर्छौँ। यो कोही कोही मान्छेले भन्छन् कि वस्तुतः यो भगवानको पूजा गर्ने, मूर्ति बनाएर प्राण प्रतिष्ठा गर्ने, पूजा आराधना गर्ने, अरू थोक गर्ने यो चाहिँ सामान्य कुरा हो, वास्तविक साधकले त भित्री मनको साधना गर्ने हो भन्छन्। कोही कोही यस्ता महान योगी हुन् भन्नेहरूले पनि भगवानको मूर्ति पूजालाई, भगवानको विग्रह, श्री विग्रहको पूजालाई सामान्य भन्छन्। यो चाहिँ मलाई चाहिँ बिचरा भन्न मन लाग्छ, किनभनेदेखि त्यो चरम साधनाबाट बल्ल भगवानको श्री विग्रहमा प्रेम हुन्छ। योग र योगद्वारा समाधि प्राप्त गर्ने कुरा त त्यो कस्तो हो त भन्दाखेरिमा उही आठै कक्षाको भने भगवानलाई मूर्तिमा पनि प्राणवत दर्शन गरेर भगवानको श्री विग्रहको सेवा गरेको भाव 24 घण्टा हुनु, भगवानलाई खुवाउनु प्याउनु र साक्षात परब्रह्म परमात्मा चेतनाका रूपमा यो विग्रहमा भइबक्सिन्छ भन्ने कुरालाई विश्वास गरेर आफ्नो भर्खर जन्मेको कागको शिशुलाई झैँ लाड प्यार गर्नु, यो प्रेम, यो चाहिँ समाधिबाट जन्मिने प्रेम, प्रेमा भक्ति भनिन्छ यसलाई। यो प्रेमा भक्ति कहाँ पोख्ने त? प्रेमा भक्ति जस्तो योग व्यक्तिले अष्टाङ्ग योगको परिपालना गरेर समाधिसम्म पुग्यो, चरम समाधिको अवस्थामा अनुभव गर्यो, अब निराकारको चिन्तन ध्यान त हुँदै हुँदैन। साकार रूपमा भगवानको ध्यान चिन्तन गर्ने व्यक्तिका लागि वा निराकार चिन्तन गर्ने व्यक्तिहरूले जडमुक्तिलाई प्राप्त गर्दछन्। जडमुक्ति प्राप्त गर्ने कुरालाई वस्तुतः वेदान्त दृष्टिकोणले हेर्ने हो भनेदेखि ती उत्तम कोटिका भक्त वा मुक्त भनेर भनिन्नन्। त्यो चाहिँ तेस्रो कक्षामा पर्छ। पहिलो नित्य सूर्यहरू भइहाल्नुभयो जीवात्माको स्वरूपलाई चर्चा गर्दाखेरि। दोस्रोमा मुक्त भनेको यहाँ आएर मुक्त भएर भगवान कहाँ जानेहरू हुनुभयो, मुमुक्षु हुनुभयो, त्यसपछि केवल अनि बद्ध। यसरी हेर्ने हो भनेदेखि तेस्रो चौथो स्थानमा चाहिँ निराकारको चिन्तन गर्ने भक्त अथवा भगवानलाई शून्यका रूपमा चाहिँ भगवत तत्त्व यही हो भनेर अनुभव गर्ने व्यक्तिहरू के हुन् त भन्दा चौथो कक्षाका साधकहरू हुन्। भने भगवानलाई प्राणरूप देखेर प्रत्यक्ष भगवानको लीलामा समाहित हुने, सहभागी हुने, भगवानको मुस्कुरावटलाई दर्शन गर्ने, भगवानको श्री विग्रहलाई आलिङ्गन गर्ने यस्तो खालको दिव्य चेतना चाहिँ वस्तुतः अष्टाङ्ग योगको साधना बारम्बार गरेर समाधि योगमा अनवरत रूपमा प्रवेश प्राप्त भएका व्यक्तिहरूले अनुभव गर्ने कुरा हो। अर्चावतारमा भगवानलाई प्रत्यक्ष अनुभव गर्ने चेतना वा खुबी चाहिँ त्यो पनि समाधिबाटै प्राप्त हुन्छ, त्यो समाधि योगबाटै प्राप्त हुन्छ। र त भगवानलाई चाहिँ हामीले उठाउने, सुहाउने, सुताउने, खुवाउने, प्याउने अनेक प्रकारका चाहिँ गतिविधिहरू वैदिक विधिले, त्यो पनि साधना पद्धति छ नि त। त्यो वेदका मन्त्रहरू, त्यो पनि के हो त भन्दा वेदका मन्त्र पनि समाधिका भाषा हुन् है। चरम योगको समाधिबाट समाधिको अनुभव गरेका तत्त्वदर्शी वा क्रान्त द्रष्टा भनिन्छ ऋषिहरूलाई। ऋषय मन्त्रद्रष्टा र यसरी मन्त्रद्रष्टा ऋषिले अनुभव गरेको कुरा। अब यहाँनिर फेरि एउटा कुरा जोडिहालौँ कि ऋषिहरूले मन्त्र दर्शन गर्नुभयो, यो चाहिँ समाधिको उच्चतम बिन्दु हो भन्ने कुरालाई रामायणमा चाहिँ कसरी हामीले औँल्याउन सक्छौँ भन्दा यहाँ विश्वामित्रको चरित्र पूर्व अवस्थामा उहाँले क्षात्र धर्म परिपालन गर्नुभएको थियो। त्यो क्षात्र धर्म भनेको चाहिँ एउटा ब्रह्मर्षिको तेजका अगाडि साह्रै तुच्छ रहेछ भन्ने कुराको ज्ञान भएपछि उहाँले भन्नुहुन्छ, त्यहाँ एउटा रामायणमा श्लोक पनि छ कि दिग्बलम क्षत्रिय बलम ब्रह्म तेजो महाबलम एकेन ब्रह्मदण्डेन सर्वास्त्राणि हतानि मे। महर्षि वशिष्ठसँग युद्ध हुने बेलामा वशिष्ठको एउटै ब्रह्मदण्डले विश्वामित्रका हजारौं अग्नि अस्त्र, वरुण अस्त्र, वायव्य अस्त्र लगायतका अनेक प्रकारका अस्त्रहरू छिन्न भिन्न बनाइदिएपछि युद्धमा पराजय भएपछि अनि ओहो तपोबल साह्रै ठुलो कुरा रहेछ, त्यसलाई प्राप्त गर्नका लागि अष्टाङ्ग योगको परिपालनपूर्वक समाधिमा गएर तपश्चर्यालाई उच्चतम अनुभव गर्दै गर्दै ब्रह्म ऋषिको पद प्राप्त गर्ने व्यक्ति नै संसारमा सबैभन्दा ठुलो बलियो, आनन्दशाली, वैभवशाली हुने रहेछ भन्ने कुराको जानकारी त्यहाँबाट भएपछि उहाँले तपश्चर्या गर्न लाग्नुभयो ब्रह्मर्षि पद प्राप्त गर्नका निमित्त। अन्तिममा महर्षि पद प्राप्त गर्न उहाँले बारम्बार प्रयास गर्दा पनि ब्रह्माजीले राजर्षि पद प्रदान गरेपछि अन्तिममा यो ब्रह्मर्षि पद प्राप्त नगर्नुको कारण के हो त भन्दाखेरिमा वशिष्ठबाटै तिमीले ब्रह्मर्षि पद प्राप्त गर्न सक्छौ, त्यो बाहेक अरू कुनै पनि उपाय छैन भनेपछि आज वशिष्ठलाई नै फेरि मार्छु, नमारी छोड्दिनँ भनेर लुकेर आजसम्म सामने सामने भएर युद्ध गरे, अब चाहिँ कपट युद्धबाट भए पनि मारेर ब्रह्मर्षि पद प्राप्त गर्नु पर्यो भनेर हातमा धनुष बाण लिएर जानुभएका राजर्षि विश्वामित्रलाई जब पूर्णिमाको रातमा लुकेर प्रहार गर्न जानुभएको थियो, वशिष्ठले माता अरुन्धतीका साथमा पूर्णिमाको जुनको छहारीमा रहेर एक हिसाबले परस्पर आलाप गरिरहेको सन्दर्भमा त्यो जुनको तेजको चर्चा गर्दै गर्दा अरुन्धतीले भन्नुहुन्छ, आजको पूर्णिमाको तेज वा ओज अत्यन्तै प्रज्वलित छ भनेर वर्णन गर्दा, देवी यो तेज वा ओजको जुन वैभव तिमीले गाउँदैछौ यो त वस्तुतः यो चन्द्रमाको स्वाभाविक ओज तेज होइन, यो त राजर्षि विश्वामित्रले तपस्या गरेर यति बेला तिनै लोकलाई प्रकाशित पारिरहेका छन्। यही उनको तपस्या वा योग साधनाको प्रतिबिम्ब नै चन्द्रमामा झल्केको हो भनेर भन्दाखेरि अब राजर्षि विश्वामित्रले अहो मैले जसलाई ठुलो शत्रु भनेर मानेको थिएँ उहाँले मेरै वैभव गाथा गाउनु हुँदो रहेछ। वस्तुतः यो ब्रह्मर्षि पद भनेको त सारा अहंकारलाई परित्याग गरेर व्यक्तिले आत्मचिन्तन नगरेसम्म त्यो परम आनन्दमय सुख र त्यो परम चेतना ब्रह्मर्षि पद प्राप्त हुने रहेनछ भनेर आफ्ना हातमा भएको अहंकार रूपी धनुष बाणलाई परित्याग गरेर अनि गुरुआमा समेत अथवा अरुन्धती समेत महर्षि वशिष्ठलाई, ब्रह्मर्षि वशिष्ठलाई साष्टाङ्ग प्रणति गरेपछि वशिष्ठजीले आयुष्मान भव ब्रह्मर्षि भनेपछि ब्रह्मर्षि पद प्राप्त गर्नुभयो र विश्वामित्र पनि के हुनुभयो भन्दा ब्रह्मर्षि सप्तऋषि मध्ये एक हुनुभयो। यसरी यहाँनिर पनि रामायणकै चरित्र हो यो। रामायणमा योग साधना यसको सिद्धिका प्रकरण पनि यहाँ देखियो। त्यस्तै अब भगवान श्रीरामले वशिष्ठको आश्रम परिक्रमा गर्दाखेरिमा त्यहाँ अनेक प्रकारका जीव जन्तुहरू, हिंस्रक जनावरहरू पनि एक आपसमा सँगै विचरण गरेको देखेपछि त्यहाँ अर्जुनले सोध्नुहुन्छ, अहो भ्राताश्री, यी परस्पर स्वाभाविक प्राकृतिक रूपमा वैरभाव हुनुपर्ने पशु पंक्षीहरू पनि आज यो कुन अद्भुत कारणले गर्दाखेरिमा एक आपसमा मिलेर वैरभाव त्यागेर बसेका छन् भन्दा भगवान श्रीराम भन्नुहुन्छ, बाबु यो चाहिँ महर्षि वशिष्ठको तपस्याको प्रभाव हो, योग साधनाको प्रभाव हो। जहाँ व्यक्तिहरू योगी हुन्छन्, जहाँ व्यक्तिहरू साधनामा रहन्छन्, त्यो साधनामा रहनेवाला व्यक्तिमा भएको योगश्चित्त वृत्ति निरोध, यसैलाई चाहिँ महर्षि पतञ्जलिले भन्नुहुन्छ अथ योगानुशासनम। योगमा योग अभ्यास गर्ने व्यक्तिहरू अनुशासित हुनुपर्दछ। अनुशासनमा रहेर योगको परिपालना गर्नाले योगश्चित्तवृत्ति निरोध, चित्तवृत्ति निरोध हुन्छ भनेको मन चित्तवृत्ति निरोध भएपछि के हुन्छ त भन्दा ततोद्वन्द्वान अभिघात, सारा द्वन्द्वहरू समाप्त हुन्छन्। जब एउटा व्यक्तिका भित्र द्वन्द्व समाप्ति हुन्छ तब त्यो द्वन्द्वरहित व्यक्तिले साधना गरेको वरिपरि परिसरभित्रै को वातावरण पूर्ण शान्त हुन्छ भने त्यो साधना चरमावस्थामा पुग्यो। यसलाई फैलाउँदै फैलाउँदै कुनै एउटा साधकले लिएर गयो भने एउटा साधकको साधना जति बढ्दै गयो त्यति नै विश्व शान्ति कायम हुन्छ। त्यो के का कारणले भन्दा त्यो चाहिँ योगका कारणले। यसरी हेर्दाखेरि खगमृग सकल कोलाहल करही, विरहित वैर मुदित मन चरही, नात्र जीवन मृषावादी क्रूरो वा यदि वा सठ नृशंसः पापवृत्तो वा मुनिरेश तथाविधः। यहाँ यो जहाँ मुनिहरू हुन्छन्, मननशील योगीहरू हुन्छन्, त्यहाँ वैरभाव हुँदैन भनेर यहाँ पनि भगवान श्रीरामले योगको परिघटना वा घटक लक्ष्मणजीलाई बताउनुहुन्छ। यस्ता धेरै कहानीहरू छन्। अब हामीले रामायणको पुरा रामायण योगमय रामायणलाई अब रामायणमा योग कहाँ छ भनेर हामीले योग भनेको जीवात्मा र परमात्मा बीचको मिलन अथवा एउटा जीवात्माले परमात्मा प्राप्ति गर्नका लागि गर्नुपर्ने साधन नै योग हो।
अब व्याख्यात्मक रूपमा यसलाई हेर्ने हो भनेदेखि महर्षि पतञ्जलिले अष्टाङ्ग योग भनेर बताइबक्सेको छ। त्यो अष्टाङ्ग योग जीवात्माले परमात्मालाई प्राप्ति गर्ने बाटोमा 8वटा खुड्किलाहरू छन्। त्यो खुड्किलामा पहिलो चाहिँ यम, दोस्रोमा नियम, तेस्रोमा आसन, चौथोमा प्राणायाम, त्यसपछि प्रत्याहार, धारणा, ध्यान, समाधि। यसरी अष्टाङ्ग योग भनेर बताइन्छ भने यम भनेको के प्रश्न उब्जिन सक्छ। अहिंसा सत्यमस्तेय ब्रह्मचर्या परिग्रह यमाः शौच स्वाध्याय स्वर प्रणिधानानि नियमाः, हैन? त शौच, स्वाध्याय, ईश्वर प्रणिधान आदि चाहिँ नियमहरू हुन् भनेदेखि अहिंसा हिंसा नगर्नु, सत्य बोल्नु, अहिंसा सत्यम अस्तेय चोरी नगर्नु, अहिंसा सत्यम अस्तेय ब्रह्मचर्य अपरिग्रह ब्रह्मचर्यमा रहनु र अपरिग्रह भनेको धेरै धन दौलत कमाउनतिर नलाग्नु। यदि धेरै धन दौलत कमाउनतिर लाग्यौँ भने पनि हामीले के हुन्छ त भन्दा योगको साधना गर्न पाउँदैनौँ। बाहिर जब संसारका गतिविधिहरू बढ्न थाल्छन् व्यक्ति भोगी हुन्छ। बाहिरी सांसारिक गतिविधिलाई जब व्यक्तिले चाहिँ सङ्कुचन गर्दै गर्दै आत्मतत्व केन्द्रित हुन्छ वा आत्मचिन्तनसँग केन्द्रित हुन्छ, त्यस्तो अवस्थामा व्यक्ति योगारूढ हुन्छ। योगारूढ तदोच्यते गीतामा भगवानले बताउनुहुन्छ। त यसरी बाहिरी चिजहरूलाई, बाहिरको व्यवहार र प्रपञ्चलाई चाहिँ सीमित गर्दै गर्दै साधनालाई बढाउँदै बढाउँदै त्यो साधनामा विघ्न पर्ने जति पनि व्यवहारिक उल्झनहरू छन् तिनलाई परित्याग गर्नु र साधनालाई सहयोग गर्ने जति पनि गतिविधिहरू छन् त्यसमा चाहिँ स्वाध्याय हुन सक्ला, सत्सङ्ग हुन सक्ला आदि इत्यादि चाहिँ यम र नियमभित्र अष्टाङ्ग योगको यम र नियमभित्र पर्दछ। यी यम र नियमलाई राम्रोसँग परिपालन गर्ने व्यक्तिले बल्ल आसनलाई प्रयोग गर्नु। जस्तो मानव उदाहरणको लागि खाने बेलामा चिल्लो चाप्लो गरिष्ठ चिज खाएर अनि म आसन गर्छु भन्यो भनेदेखि उसको शरीर को शारीरिक धर्म विरुद्ध हुन्छ। जब व्यक्ति योगका आसनहरू गर्न थाल्दछ उसलाई चाहिँ अलिकति सफ्ट कुराहरू खानुपर्ने हुन्छ। तामसिक धेरै चिल्लो पिरो अमिलो टर्रो खानेकुराहरू खायो भने त्यो व्यक्तिले आसनमा सिद्धि प्राप्तै गर्दैन। सिद्धि भनेको के हो त भन्दा स्थिरम सुखम आसनम। आसनको सिद्धि भनेको स्थिर भएर एउटा आसनमा 2-4 घण्टा बस्न सक्नुलाई आसन सिद्धि भनिन्छ। त्यो आसन सिद्धि हुनका लागि पहिला मन स्थिर हुनुपर्छ। मन एकदम स्थिर नभएसम्म एउटा व्यक्तिले पलेन्टी कसेर 2-4 घन्टा बस्नै सक्दैन। मन एकदम चरपटी राखेको छ, कहाँ जाम, के गरौँ, अब यता यो चिज बितेको छ, उता त्यो चिज बितेको छ, यो गरौँ कि त्यो गरौँ भन्ने जुन द्वन्द्वात्मक मनको अवस्था छ, यसैलाई चाहिँ योगश्चित्तवृत्ति निरोध ततो द्वन्द्वान अभिघात महर्षि पतञ्जलिले भन्नुहुन्छ। योगले चित्तवृत्ति निरोध हुन्छ भनेको मनमा चाहिँ मन शान्त हुन्छ, बाहिरी विचारहरूले मनलाई अतिक्रमण गर्न सक्दैन। त्यस्तो अवस्थामा जब निर्द्वन्द्व मन हुन्छ, त्यस्तो निर्द्वन्द्व मनले चाहिँ समाधिको अनुभव गर्न सक्छ वा समाधिका लागि योग्य बन्दछ भनेर महर्षिले बताउनु भएको छ। यो मानेमा एउटा कुनै आसन विशेषमा स्थिर भएर बस्न सक्नका लागि पनि फेरि आसन सिद्धि यत्तिकै हुँदैन। त्यसका लागि चाहिँ केही भिन्न भिन्न प्रकारका आसनको अभ्यास गरेर शरीरलाई स्वस्थ बनाएर शारीरिक रूपमा फिजिकल्ली पनि हेल्दी बनाएर अनि एउटा आसनमा बस्ने बल्ल त्यो आसनमाथि विजय प्राप्ति हुन्छ। त्यसका लागि अब सुल्टो उल्टो भनेको उदाहरणको लागि सामान्य हिसाबले भन्दाखेरि सूर्य नमस्कार अथवा अरू पनि प्रकारका आसनहरू गरेर त्यो एटलिस्ट सूर्य नमस्कारको आसनहरू 12वटा आसनहरू नियमित रूपमा अभ्यास गर्नाले व्यक्तिले आफ्ना चाहिँ शरीरका अनावश्यक भनौँ न विजातीय पदार्थहरूलाई शरीरबाट बाहिर निकालेर शरीरलाई एक स्थानमा निश्चित समयका लागि साधकले सङ्कल्प गरे जति समयका लागि राख्न सक्ने योग्य बनाउँछ। केले? आसनले। आसनपछि यम नियम आसन, त्यसपछि प्राणायाम। प्राणायाम भनेको के हो त भन्दाखेरिमा तस्मिन सति श्वास प्रश्वासयोर गतिविच्छेद प्राणायाम। श्वास र प्रश्वासको गतिविच्छेद, स्वाभाविक जो गति हो, लिने फ्याँक्ने लिने फ्याँक्ने, त्यसको गतिलाई विच्छेद गरेर यो श्वासको आवागमन प्रणालीलाई व्यापक गर्नु वा विस्तार गर्नुलाई प्राणायाम भनिन्छ। यसमा पूरक, रेचक र कुम्भक तीनवटा क्रिया हुन्छन्। यी तीनवटा क्रियाले युक्त भएको प्राणायाम पनि 8वटा छन्।
भस्त्रिका उज्जयी प्राणायाम, भस्त्रिका प्राणायाम, अनुलोम विलोम प्राणायाम, कपालभाती आदि गरिएका 8 प्रकारका प्राणायामहरू छन्। त्यो प्राणायामको मूल सिद्धान्त के हो त भन्दा नाडी शोधन गर्ने, प्राणवायुमाथि बस गर्ने। यो बस गर्नाले के हुन्छ त भन्दाखेरिमा प्राणायामेर दहेत दोषम धारणा भिस्स किल्बिषम प्रत्याहारेण संसर्गान ध्यानेनानीश्वरान गुणान। प्राणायामले प्राणायामेर दहेत दोषम, शरीरभित्र भएका जति पनि नाडीहरूमा भएका दोषहरू छन् त्यो दोषबाट शरीरलाई मुक्त गर्दछ अथवा निरोगी बनाउँछ। शरीर निरोगी, मन निरोगी बनाएपछि हैन यो मनलाई चाहिँ प्राणवायुका आधारमा मन नियन्त्रित हुन्छ। मनलाई स्थिर गराउने हो भने प्राणवायुलाई रोक्नु पर्दछ। यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैतत् आत्मन्यैव वसेदयत् हैन। मन जहाँ जहाँ चञ्चल भएर जति बेला जति बेला परिभ्रमण गर्न थाल्दछ त्यस्तो अवस्थामा अभ्यासपूर्वक प्रयत्नपूर्वक मनलाई प्राणवायुको सहायताका माध्यमले नियन्त्रण गर्नुपर्दछ। यसरी नियन्त्रण गर्नाले के हुन्छ त भन्दा मन पनि प्राणायामका माध्यमले शुद्ध हुन्छ र शरीरमा भएका विजातीय पदार्थहरू पनि प्राणायाम दहेत दोषम हैन, टक्सिनहरू अथवा भनौँ शरीरका नसा नाडीहरूलाई नाडी शोधन गरेर अनि त्यस पछाडिको चरणमा हामी प्रवेश गर्दछौँ। अष्टाङ्ग योगकै व्याख्यान गर्दाखेरि प्राणायामपछि प्रत्याहार, प्रत्याहारेण संसर्गान। प्रत्याहार भनेको अघि मैले बताएँ जस्तो मानौँ विरोधी व्यक्तिहरूसँग अथवा नास्तिक व्यक्तिहरूसँग वेदको निन्दा गर्ने, साधनाको निन्दा गर्ने अथवा सदाचारको निन्दा गर्ने, योगाभ्यासको निन्दा गर्ने, साधन र साधुको निन्दा गर्ने व्यक्तिहरूबाट आफूलाई अलग राख्ने, यसलाई चाहिँ प्रत्याहार संसर्ग दोष भनिन्छ। संसर्गजा दोष गुणा भवन्ति। कस्ता व्यक्तिसँग अब एउटा साधकले के गर्नु पर्यो भने व्यापारीको संसर्ग गर्यो, उसँग सङ्गत गर्यो भने कहाँ उसलाई योगी बन्न मन लाग्छ र साधक बन्न मन लाग्छ र, उसलाई त व्यापारी पो बन्न मन लाग्छ। एउटा मिलिट्रीको मान्छेसँग सङ्गत गर्यो भने उसलाई पनि युद्ध गर्ने इच्छा जाग्दछ। त्यस्तै अरू कुनै किसिमले एउटा पाइलटसँग सङ्गत गर्यो भनेदेखि म पनि जहाज उडाउन पाएँ भन्ने हुन्छ उसलाई पनि। अब एउटा जुवाडेसँग बस्यो भनेदेखि जुवा खेल्न मन लाग्ला। भनेको यसरी विरुद्ध प्रकृतिका व्यक्तिहरूसँगको सङ्गत र विरुद्ध प्रकृतिको आचरणलाई परित्याग गर्नुलाई प्रत्याहार भनिन्छ। त्यसपछि धारणा भनेको धारणा ध्रिय धारणे धातुबाट धारणा भन्दछ। मैले यो चिजलाई ग्रहण गर्ने हो, यसलाई ग्रहण गर्ने होइन भनेर प्रत्याहारेण संसर्गान ध्यानेन ईश्वरान गुणान हैन। त अनिश्वरीय गुणहरूलाई परित्याग गर्दै ईश्वरीय गुणलाई मैले धारण गर्ने हो भन्ने कुरालाई मस्तिष्कलाई पढाउने अथवा आफ्नो मनलाई मैले यो चिज गर्ने हो, यो गर्ने होइन, यसले म फस्छु, यसले मेरो स्वरूपको रक्षा हुन्छ भन्ने कुराको पाठ पढाउनु। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। म को हुँ, किन जन्मेको हो, जानी कहाँ हो, लाने के हो, मेरो स्वरूप के हो, मैले कसरी रक्षा गर्ने हो आफूले आफूलाई भन्ने कुराको चेतनालाई के भनिन्छ त भन्दा प्रत्याहार, धारणा, प्रत्याहार पछिको धारणा भनिन्छ। अब म को हुँ भन्ने कुराको उत्तर पाउनु पर्यो। यही प्रत्याहारका गतिविधिमा नै, धारणाका गतिविधिमा नै प्रत्याहार पश्चात विरुद्ध व्यक्तिबाट मुक्त भएर आफ्नो स्वरूपको चिन्तन गर्ने जुन प्रक्रिया हो यसलाई धारणा भनिन्छ। त यो धारणाभित्र म को हुँ भन्ने कुराको क्वेसन त हामीले रेज गऱ्यौँ अघि कविता मार्फत, म को हुँ, किन जन्मेको हुँ भन्ने कुराको अब उत्तर के हो त भन्दा उत्तर हो आत्मा हुँ नरनाम हो जगतमा, सत्कर्मका खातिर आए थे हरिभक्ति गर्न नसकी व्यर्थै भुले आखिर। जन्मेका जति छन् अजम्बर कुनै छैनन् बुझे थे तर, जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। मान्छे भई किन जन्मिए पृथ्वीमा, लाखौं जुनी छन् अरू, चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु।
मेरो खोज अनन्त अक्षयमा आनन्दको हो तर, जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। अहो म त मानव पो हुँ हैन, यो देवदुर्लभ शरीर मैले प्राप्त गरेको छु, यो शरीर परित्याग गरेपछि मैले परम प्राप्य योगको साधनाद्वारा प्राप्त गर्न योग्य भगवानलाई मैले प्राप्त गर्नुपर्दछ भन्ने कुराको बोध वा चेतलाई के भनिन्छ? धारणा भनिन्छ। भने समाधि भनेको चाहिँ सम भनेको बराबर, स्थिर, धी भनेको बुद्धि छ जसको, त्यसलाई समाधि भनिन्छ। जसले सर्वत्र सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, सर्वत्र व्याप्त, हरि सर्वत्र समाना, हरि सर्वत्र व्यापक, यो कुराको तत्त्वबोध गरेर बारम्बार बारम्बार यम नियमादि अनुशासनलाई पालन गर्दै गर्दै सर्वत्र भगवत बुद्धि राख्न सक्ने चेतनालाई समाधि भनिन्छ। समाधि भनेको के हो त भन्दाखेरिमा भगवानले भन्नुहुन्छ, कपिलाष्टाध्यायीमा भगवान भन्नुहुन्छ कि हित्वार्च्यं भजते मौढ्यात् भस्मन्नेव जुहोति सः, अहं हि सर्वभूतानां सन्तमात्मानमीश्वरं हित्वार्च्या भजते मौढ्यात् भस्मनि एव जुहोति स। त्यो व्यक्ति जसले मलाई केवल अर्चा विग्रहमा मात्रै देख्छ अथवा मूर्तिमा मात्रै देख्छ, सबै व्यक्तिका हृदयमा भएको मलाई देख्दैन, त्यस्तो व्यक्तिले मेरा उपरमा गरेको भक्ति चाहिँ कस्तो हो भन्दा त्यो चाहिँ हवन गर्न चाहने व्यक्तिले खरानीमाथि आहुति दिए जस्तो हो भनेर भगवान भन्नुहुन्छ कि म सर्वत्र व्याप्त छु, समान अवस्थामा छु, त्यसैले तिमी चाहिँ निर्द्वन्द्व भएर सर्वत्र भएको मेरो सत्तालाई अनुभव गर, अनुभव गर। अनुभव गर्न चाहिँ सर्वत्र भगवान व्याप्त भइबक्सिन्छ भन्ने कुराको अनुभव गर्नु पर्यो भने फेरि मूर्तिलाई पनि फेरि अपहेलना गर भनेको त होइन। भगवानका विशेष पाँचवटा स्थान छन्, फेरि ती विशेष विशेष पाँचवटा स्थान जहाँ भगवान जस्तो सर्वत्र अणुरूपमा भगवान भइबक्सिन्छ भने सर्वत्र भगवानको सत्ता कहिलेकाहीँ निराकार स्वरूपमा पनि हुनसक्छ वा साकार स्वरूपमा पनि हुनसक्छ भने साकार रूपमा भगवान मूर्तिमान भएर र भगवान मूर्तिमा वा अर्चावतारमा भगवान विराजमान भइबक्सिन्छ, त्यहाँ पनि भगवानको आदर गर्नुपर्दछ। त्यस्तै अन्तर्यामीका रूपमा सम्पूर्ण प्राणीका भित्र हुनुहुन्छ भन्ने कुराको चेतना कहाँबाट प्राप्त हुन्छ भन्दा त्यही मूर्तिमा भएका भगवानको सेवा, पूजा, अर्चना, प्रार्थना गरेर अभ्यस्त भएपछि त्यो चिज प्राप्त हुन्छ। सर्वत्र भगवत दृष्टि राख्ने खुबी प्राप्त हुन्छ। त्यहाँदेखि माथि भगवानको फेरि रामकृष्ण आदि अनेक भगवानले अवतार लिइबक्सिन्छ, यसलाई चाहिँ भगवानको विभव स्वरूप भनिन्छ, त्यसको अनुभव गर्ने। त्यस्तै सृष्टि स्थिति प्रलय गर्ने भगवान चतुर्व्यूहका रूपमा भइबक्सिन्छ, त्यसलाई व्यूहावतार भनिन्छ भगवानको। र विभव अवतार भनेको भगवानको चाहिँ प्रत्येक आवश्यकता अनुसारले भगवानले रामकृष्ण आदि स्वरूप जो लिइबक्सिन्छ यो चाहिँ विभव अवतार हो भने पर स्वरूप भगवान भनेर श्रीपति वैकुण्ठ निवासी भगवान भइबक्सिन्छ। लीला भूमि त्रिपाद भूमि श्रुतिमा मेरा दुई लोक छन्, लीला भूमि जहाँ अनन्त गतिले सृष्ट्यादि व्यापार छन्, तद्विष्णोः परमं पदं श्रुति स्वयं व्याख्यान गर्छन् जहाँ, उत्पत्त्यादि हुँदैन त्यो त्रिपदमा आनन्दको देशमा। भगवानको एउटा स्वरूप चाहिँ सधैँभरि जहाँ उत्पत्ति सृष्टि स्थिति लय संहार हुँदैन, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ चाहिँ शब्दो नयत्र पुरु कारकवान क्रियार्थो, जहाँ चाहिँ व्यक्तिका साधनाका बलले, तपस्याका बलले, तर्कका बलले पुग्न सकिँदैन, केवल भगवत कृपाका बलले नै जहाँ पुग्न सकिन्छ, त्यस्तो परमपद वैकुण्ठमा भगवान श्रीहपति भगवान माता लक्ष्मीका साथमा नित्य निरन्तर विराजमान भइबक्सिन्छ। भगवानको त्यो परस्वरूप हो। त्यो परस्वरूपलाई चाहिँ अनुभव गर्नका लागि हामीले त्यो यात्रा भनेको के हो त भन्दा अर्चा विग्रहका माध्यमले नै हामी त्यहाँसम्म पुग्ने हो। अघि बाटो बताइसकेँ। त्यो अर्चा विग्रहमा भगवान हुनुहुन्छ भन्ने कुराको बुद्धि कहाँबाट आउँछ भन्दा त्यो बुद्धि चाहिँ फेरि अष्टाङ्ग योगको साधनाद्वारा यम नियम आदि अभ्यास गरेर धर्म बुद्धि भनिन्छ यसलाई। त यम नियम आदि योगको अभ्यास गर्नाले बिस्तारै बिस्तारै पहिला मान्छे आजभोलि हामीले समाजमा देख्छौँ फिटनेसका लागि योगा फर फिटनेस भनेर मान्छेहरू योग गर्छन्, हैन? वस्तुतः yoga is not for fitness only, हैन? यो चाहिँ केवल बाहिरी फिजिकल फिटनेसको लागि योगा होइन, but yoga is the combination of soul and supreme soul. आत्मा र परमात्मा बीचको मिलन हो, कम्बाइन हो। त्यो कम्बिनेसन हुने अथवा कसरी मिलन गर्ने भन्ने प्रक्रिया योग हो भने त्यो भगवानको अनुभव गर्ने दशा चाहिँ समाधिको चरमावस्था हो। यसलाई साधकहरूले अघि बताए अनुसारले आफ्नो स्वरूप कस्तो छ, जीवात्मा अघि भगवानका पाँचवटा स्वरूपका बारेमा हामीले जान्यौँ, त्यस्तै जीवात्माको पनि पाँचवटा स्वरूप छ, नित्य, मुक्त, मुमुक्षु, मुमुक्षु भनेको मोक्ष चाहने, त्यस्तै नित्य, मुक्त, मुमुक्षु, केवल, बद्ध। यस्ता पाँचवटा स्वरूप भएको जीवात्माले भगवानका पाँचवटा स्वरूपको अनुभव योगका माध्यमले प्राप्त गर्दछ। समग्रतामा भन्दाखेरि योग भनेको के हो त भन्दाखेरिमा जीवात्मा भगवानको अहमन्नादो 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 श्रुतिले भन्छ कि जीवात्मा परमात्माको अन्न हो, यो अन्नका भोक्ता परमात्मा भइबक्सिन्छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भुक्त्वा प्रसीद पुरुषोत्तम। यो जीवात्मा हे प्रभु हजुरकै भोग्य वस्तु हो, यो हजुरलाई नै मैले निवेदन गर्दछु भनेर जीवात्माले आफ्नो सर्वस्व भगवानका श्री चरणारविन्दमा शरणागति योगका माध्यमले निवेदन गर्नु, आत्मा समर्पण गर्नु, सरेन्डर गर्नु नै वस्तुतः योग हो। योगलाई हामीले यसरी नै बुझ्नु पर्दछ। यदि फरक हिसाबले योगलाई बुझिएको छ भनेदेखि त्यो योगाभास हो, योग होइन। अस्तु।